देशमा चुनाव पनि आयो दैव। दिदीलाई कल गर्नु पर्यो, कसलाई भोट दिने होला त यो पटक? दिदीसँग सल्लाह गर्छु, के भन्नुहुन्छ है एकचोटि। हेलो दिदी, ढोग्दिएँ। हजुर, आरामै छु, तपाईँलाई कस्तो छ? यहाँ त त्यही त हो नि, बस्ने खाने के हुँदो दैव। गाउँघरतिर चुनावको चहलपहल कस्तो छ, के भइरहेको छ दैव? के 12 वटा पार्टीले दर्ता गराएको रहेछ नि त? अह, रुकुममा पनि पार्टी त टन्नै रहेछ नि त, त्यहाँ ठाँरा त नि। हो, हो, हो। अनि के विचार गर्नुभएको छ त यो पटक, के कसलाई दिने हो त भोट? के पुरानाले केही गरेन, त्यो विकास गर्छु भनेर तल खोर्याभरि पुरा खनेर त्यो पहिरो लन सबै लगिएछ। मेरो त झन् केही बजाएको छैन भन्छन्। त्यहाँ डाँडाबाट सबै लगियो भन्छन्, रोड खन्ने पल्टिन त्यो ठाउँ सबै के विकास गर्दो, त्यो पहिरा लगियो सबै बर्खा होइन। अब यो पटक के गर्ने हो? त्यही भए सबैले नयाँलाई दिने भन्ने भए त नयाँ को हो? नयाँ 10-12 ठाउँमा धेरै नयाँ होला नि त। ए, घन्टी बजाउने रे? ठिकै छ, ठिकै छ। घन्टी बजाए पनि राम्रै भयो त। त्यो के को उठ्याउँछ रुकुमबाट? ए, मानबहादुर? ए, मानबहादुर शाही हुन्? हो, तिनलाई हाल्ने भयो। सबैले घन्टीलाई भोट हालेर यो पटक जिताउनु त, घन्टीले केही गरेल्छ कि हेर्नेसम्म त छ नि दिदी। हो, हो, हो। म पनि आउँछु, आउँछु। खै दिन चार पछि आउनु पर्ला, चुनाव प्रचार प्रसार पनि गर्ने होला कोहीले। हुन त जति दुःख गरे पनि अब गर्ने केही होइनन्, त्यही पनि यो पटक विचार गर्नु त होला त त्यही घन्टीलाई। सबैले घन्टी बजाउँछु, घन्टी बजाउँछु भनेपछि हामी पनि त्यहीलाई विचार गरौँला नि त, होइन त दिदी? हो, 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 हो। ठिक छ। ल त, त्यही गरौँ ल त्यसो भए। ल हुन्छ, अहिले म राख्दैन, म आउँछु दिन चार पछि, त्यतै कुरा गरौँला है दिदी। ल, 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 बाई, बाई।